सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न सांसदीय छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। प्रारम्भिक प्रतिवेदनको भाषामाथि समिति सदस्यहरू राय सुझाव लिइरहेका छन्। प्रारम्भिक प्रतिवेदन तयार पारेको सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न सांसदीय छानबिन समितिले बुधबार कानून व्यवसायी, अधिवक्ता लगायतसँग छलफल गर्दैछ। बुधबार दिउँसो 2 बजे सिंहदरबारमा समितिको बैठक बोलाएको छ। समिति सदस्यहरूका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सहकारीको रकम अपचलनमा संलग्नता रहेको वा नरहेको विषयमा किटान गर्ने वा नगर्ने छलफलमा सांसदीय छानबिन केन्द्रित भएको हो। छानबिन समितिले यही भदौ 7 गते लामिछानेसँग सोधपुछ गरेको थियो। समितिले लामिछानेसँग 10 घण्टा सोधपुछ गरेको थियो। त्यसपछि नै समिति प्रतिवेदनलाई अन्तिम रूप दिने गृह कार्यमा रहेको छ। समिति सदस्यहरूका अनुसार विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको बचत अपचलनमा रवि लामिछानेको संलग्नता रहे नरहेको बारे प्राप्त तथ्य प्रमाणहरूको विश्लेषण भइरहेको छ। प्रारम्भिक प्रतिवेदनमा यो विषयमा दुई अर्थ लाग्ने भाषा र दोषी किटान गर्ने विषय एकसाथ लेखिएको छ। छानबिन समितिले सहकारी संस्थाहरूको बचत र ऋण प्रवाहको अवस्थाबारे जानकारी लिएको थियो। सहकारी सञ्चालक, बचतकर्ता र कैयौं सहकारीबाट ऋण लिएको भनिएको गोर्खा मिडिया नेटवर्कका व्यवस्थापकसँग सोधपुछ गरेको थियो। समिति सभापति थापाका अनुसार 200वटा सहकारीको नमुनाबाट समग्र सहकारीको समस्यालाई हेर्ने कोसिस गरिएको छ। उनका अनुसार त्यस आधारमा प्रतिवेदन लेखिनेछ। गत जेठ 15 गते प्रतिनिधि सभाले सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न एमाले सांसद सूर्य थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले आफ्नो काम जेठ 22 गतेबाट सुरुवात गरेको थियो। 3 महिनाको समय पाएको समितिको म्याद यही भदौ 22 गते सकिँदै थियो। तर बुधबार मात्रै प्रतिनिधि सभाले छानबिन समितिको म्याद 15 दिन थप गरिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा समितिका सभापति सूर्यबहादुर थापाले राखेको 15 दिन म्याद थपको प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। मंगलबारको बैठकमा समिति सभापति थापाले समितिले सार्वजनिक बिदाको दिन कार्यालय समय बाहेक बिहान बेलुका र मध्यरातिसम्म काम गरिरहेको बताए। तर काम तीव्र गतिमा गर्दा गर्दै पनि समितिको कार्यावधि भदौ 22 गते समाप्त हुन लागेकाले धेरै काम बाँकी रहने बताएका छन्। सहकारी बचतकर्ताको बचत रकम सुरक्षाका हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय माग गर्ने भनेर समितिको बैठकबाट निर्णय समेत भएको बताए। यस आधारमा 15 दिन समय थप गरिदिन थापाले प्रतिनिधि सभा समक्ष प्रस्ताव राखेका थिए। उनले भनेका छन्, सहकारी बचतकर्ताको बचत रकमको सुरक्षाको हेतुले प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र त्यसको पनि पुनः पुष्टि कार्य भइरहेको छ। थप 15 दिन समय भए प्रतिवेदन तयार पार्न सकिन्छ। थापा नेतृत्वको समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी नेउपाने र दिलेन्द्र प्रसाद बडु, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान रहेका छन्।